Question number 1B. सुन्नु ल क्वेसन। क्वेसन छ, calculate the speed of transverse wave in a rope of length 20 centimeter. So यसमा लेन्थ कति भनेको छ सुरुमा? गिभन L 20 centimeter छ। Calculate the speed of transverse wave in a rope of length 20 centimeter having 60 gram of wire under tension of 500 newton है। सो वायरको मास कति दिएको छ? 60 ग्राम भनेको छ है, ठिक छ। अन्डर टेन्सन, टेन्सन कति भनेको छ भन्दाखेरि 500 न्युटन यति दिएको छ। अनि स्पिड अफ ट्रान्सभर्स वेभ भनेको कति हो भनेर पत्ता लगाउनु पर्ने। के आइडिया के भन्नु त? जस्तै आइडिया अब बेसिक के हो, हामीले स्पिडको फर्मुला के हुन्छ भन्नु त? Root under T upon mu हुन्छ होइन। टेन्सन दिएको छ, म्यु बाँकी छ होइन। म्यु भनेको के हो? लिनियर मास डेन्सिटी होइन, त्यो भनेको मास पर युनिट लेन्थ हो। सो म्युको भ्याल्यु के हुन जान्छ? मास पर युनिट लेन्थ होइन। मास लेन्थ भनेको छ 0.2 मिटर है। मास भनेको छ 60 into 10 to the power minus 3 kg, ठिक छ। सो यसलाई राख्ने भने कति आउँछ? I think यो 0.06 हुन जान्छ होइन। यो 60 डिभाइडेड बाई कति? लेन्थ 0.2 गर्दाखेरि कति आउँछ?
3.33।
होइन होला, मास बाई लेन्थ 3.33 हो र? हजुर, 0.15 हो, 0.3, 0.3 के हो? केजी पर मिटर होइन, मास पर युनिट लेन्थ हो। सो अब यो आइसकेपछि म्यु आयो भने हामीले भेलोसिटी के निकाल्छौँ लेख्छौँ भन्दाखेरि root over T upon mu होइन। टेन्सन हामीसँग 500 छ, म्यु 0.3 छ, कति आउँछ भ्याल्यु क्यालकुलेट गर्नु ल। यो मिटर पर सेकेन्ड। हजुर, अब स्प्रिङको क्वेसन हो, सेम नम्बर 1B, 1B। ल म फेरि क्वेसन पढ्छु ल। क्वेसन छ स्ट्रेच्ड, म पढ्दै जाँदा जे जे डेटा छ यहाँ लेख्छु ल। जस्तै के छ भनेको, a stretched string has linear density 525 gram per meter. So linear density भनेको म्यु हो नि त, 525 ग्राम पर मिटर भनेको छ होइन। यो भन्नुको अर्थ कति हो? 0.525 kg पर मिटर भयो होइन, ठिक छ। And is under tension 45 newton. टेन्सनको value कति छ? 45 न्युटन छ। त्यसपछि भनेको छ, we send a sinusoidal wave with a frequency 120 hertz. Frequency of sinusoidal wave छ 120 hertz and amplitude is equals to 8.5 mm. यो भन्नुको अर्थ 8.5 into 10 to the power minus 3 meter. Amplitude 8.5 mm along the string from one end. At what average rate does the wave transport energy? है, क्वेसनले के भनेको छ म लेखिदिन्छु। At what rate does the wave transport energy? ल कसरी गर्ने भन्नु त? At what rate does the wave transport energy? So first हामीसँग एनर्जीको फर्मुला छ है। सो एनर्जीको फर्मुला के छ भन्नु त? We have energy equals 2 pi 2 pi pi square F square A square rho A BT होइन।
I square F square A square rho A B
Rate of transport of energy भनेकै त पावर हो नि त। एनर्जी बाई टाइम यही निकाल्नु पर्ने हो। त्यो भनेको 2 pi square F square A square rho A square rho अनि A भी।
A
भी भनेको वेभको स्पिड हो नि त। सो भी निकाल्नलाई हामीसँग सिम्पल फर्मुला के छ? V is equals root under T by mu
A
आयो होइन? टी बाई म्यु गरेर भी आयो। यो क्यालकुलेट गर्नु, ठिक छ। अब हेर्नु, हामीले टु पाई एफ थाहा छ, एफ होइन, ए पनि थाहा छ, रो थाहा छ।
एम रो।
रो भनेको डेन्सिटी अफ मिडियम होइन, त्यो थाहा छैन। किन डेन्सिटी भनेको त्यो भनेको यो भोल्युम डेन्सिटी हो है, यो चाहिँ लिनियर मास डेन्सिटी हो, ठिक छ। अनि अर्को के हुन्छ, यो भी भनेको स्पिड माथि आइसक्यो। अननोन क्वान्टिटी भनेको के हो भन्नु त यहाँ? रो इन्टु ए होइन, यो दुईवटा अननोन क्वान्टिटी हो, ठिक छ। सो यसलाई म एकचोटि हेऱ्यो भने रो ए लेख्ने हो भने रो भनेको त मास बाई भोल्युम हो होइन, इन्टु एरिया हो, ठिक छ। मास बाई भोल्युमलाई can write area into length, area area काटिन्छ, मास बाई लेन्थ भनेको के हो? म्यु हो होइन। सो रो इन्टु एरियालाई डाइरेक्ट हामी के लेख्न सक्छौँ? म्यु लेख्न सक्छौँ है। सो अब यसलाई हामीले फर्दर लेख्ने हो भने के हुन्छ? यो भनेको पावर हो होइन, is equals to कति हुने अब? 2 pi square F square A square mu V। अब I think सबै डेटा नोन छ होइन, यो क्यालकुलेट गरेर भन्नु कति आउँछ। 2015 फर है। यसको पनि वानको बी नम्बर नै हो। के भनेको छ? Calculate the frequency of vibration of air particles in plane progressive wave of amplitude 2.18 into 10 to the power minus 10 meter. So हामीलाई यहाँ एम्प्लिच्युड कति भनेको छ भन्दाखेरि 2.18 into amplitude and intensity, intensity भनेको आई कति भनेको छ? 10 to the power minus 10 watt per meter square. The velocity of sound in air is 340 meter per second and density of air is 0.00129 gram per cc. Density दिएको छ है। ग्राम पर सिसीले चेन्ज गर्नलाई यसरी लेख्ने, 00129 छ होइन, इन्टु केजीमा लेख्दा माइनस थ्रीले मल्टिप्लाई गर्नुपर्छ होइन, अनि सिसीमालाई मिटर क्युबमा लेख्दाखेरि 10 to the power minus 6, यो भनेको केजी पर क्युबिक मिटर भयो है। त्यो गर्दाखेरि कति आउँछ? 1.29 kg per cubic meter. यो डेन्सिटी अफ एयर भयो। अनि क्वेसनले के भनेको छ? Calculate the frequency of vibration. Frequency निकाल्नु पर्यो। फ्रिक्वेन्सी कति छ हामीसँग? इन्टेन्सिटी के छ? 2 pi square F square A square rho V। अब सबै नोन छ, एफ त चाहिने हो नि त। एफको भ्यालु कति हुन्छ? I divide by 2 pi square A square rho V square. जति आउँछ त्यो हर्ज हुन्छ होइन, सक्यो। त्यसै गरी अर्को क्वेसन छ 2015 स्प्रिङको है। 2015 स्प्रिङ छ, सेम 1B नै। अब यहाँ के लेखेको छ भन्दाखेरि क्वेसनमा, a progressive and stationary simple harmonic wave having frequency फ्रिक्वेन्सी दिएको छ 250 हर्ज है, ठिक छ। And each having same velocity 30 meter per second है। हामीसँग प्रोग्रेसिभ छ, स्टेसनरी छ र एसएचएम वेभ छ है, तिनवटा वेभ जसको फ्रिक्वेन्सी 250 हर्ज छ र हरेकको भेलोसिटी कति छ? 30 meter per second. So फर्स्टमा के भनेको छ? Determine the phase difference between two vibrating points in progressive wave at a distance of 10 centimeter हैन। सो के भने दुईटा भाइब्रेटिङ पोइन्ट्स छ हैन प्लेन प्रोग्रेसिभ वेभमा। एज्युम गरेर स्ट्रिङ स्ट्रेच छ अनि त्यसलाई मैले स्ट्रेच गरेर छोडिदिएपछि मल्टिपल पोइन्ट्समा भाइब्रेसन हुन्छ नि त। सो दुईटा पोइन्ट छ जसको सेपरेसन कति छ? 10 सेन्टिमिटर। तिनीहरूको बिचमा फेज डिफरेन्स कति हो हैन। सो फेज डिफरेन्सको लागि फर्मुला हुन्छ हैन। सो एउटा फर्मुला यो फेज डिफरेन्सको लागि अस्ति पनि मैले भनेको थिएँ, फर्मुला हुन्छ 2 pi by lambda into del x हुन्छ है, ठिक छ। फर्स्टमा के छ? फेज डिफरेन्स भनेको के हो? फेज डिफरेन्स अरू यो अलवेज अप्टिक्समा पनि हाम्रो काम लाग्छ हैन। सो एउटा फर्मुला यो फेज र पाथ डिफरेन्सको युनिभर्सल फर्मुला के छ भन्दाखेरि phase difference is equals to के हुन्छ? 2 pi by lambda into हुन्छ पाथ डिफरेन्स, ठिक छ। अब जेनरली फेज डिफरेन्सलाई फाइले लेखिन्छ, कहिले डेलले लेखिन्छ। So phi is equals to 2 pi by lambda into del x. यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ है। यो अप्टिक्समा पनि आउँछ यो कुरा। अब ल्याम्डा भनेको के हो त? ल्याम्डा कसरी क्यालकुलेट गर्ने? Any idea? भी र एफ छ होइन, भी र एफ को रिलेसन के हो भन्नु त? आयो होइन ल्याम्डा है। सो योबाट हामीले v is equals to lambda f use गरेर we can write lambda is equals to v by f, lambda आउँछ। अनि यहाँ क्वेसनमा हामीलाई डेल एक्सको भ्यालु कति दिएको छ? 10 सेन्टिमिटर भनेको छ, ठिक छ। उल्टो गर्ने मजाले कति आउँछ भन्नु त? 3 by 25, 0.12, 0.12 meter आयो। डेल एक्स 10 सेन्टिमिटर भनेपछि 0.1 मिटर दिएको छ है। सो फाइको भ्यालु कति हुने भयो? 2 pi by lambda into del x, that is 2 pi by lambda 0.12 छ, 0.1 छ। यसलाई क्यालकुलेट गर्ने हो भने 6 2 6 छ 10 भनेपछि 5 पाई बाई 3 आउँछ होला। So phase difference 5 pi by 3 आयो। फर्स्ट पार्ट सक्यो यसको। सेकेन्ड पार्टमा भनेको छ wave equation of progressive wave if amplitude is 0.03 meter. Wave equation निकाल्नु पर्यो, ठिक छ। यो कपी गर्नु, नेक्स्ट पेजमा जाउँ। नेक्स्टमा के छ भन्दाखेरि सेकेन्ड पार्टमा एम्प्लिच्युड दिएको छ हामीलाई कति भन्दाखेरि 0.03 मिटर होइन। अनि प्रोग्रेसिभ वेभ इक्वेसन लेख्न भनिरहेको छ, wave equation right. So wave equation कति हुन्छ भने त y is equals to a sin 2 pi by lambda होइन, अनि भिटी माइनस एक्स त हो नि होइन। सो यसमा सबैको भ्यालु राख्ने, भी थाहा छ हामीलाई, ल्याम्डा थाहा छ, ठिक छ, सक्यो। ए को भ्याल्यु 0.03 sin 2 pi by lambda कति छ भन्नु त 0.12, अनि भी भनेपछि 30 t minus x. अझै मोडिफाई गर्ने हो भने 0.03 sin 20 by 12 भनेपछि कति हुन्छ? 4 र 5 होइन, 5 पाई बाई 4 हुन्छ हो, सरी 4 5 पाई बाई 3 हुन्छ। 30 t minus x.
यति होइन?
50 by 3।
50, A sorry, 50 by 3, 50 by 3, 30 minus 6 सक्यो। यो थर्ड पोइन्टमा के भनेको छ? डिस्टेन्स बिट्विन नोड्स, नोड्सको बिच डिस्टेन्स कति हुन्छ भनेर सोधिरहेको छ है। सो नोड्सको बिच डिस्टेन्सको लागि अब हेरौँ है, वेभको एउटा कम्प्लिट साइकल हेर्ने हो भने यो हुन्छ होइन, ठिक छ, राइट। अब यो एउटा कम्प्लिट साइकल हो, मैले यो दुईवटा साइकल बनाएर देखाएँ। अब यो ठुलो भयो, यो सानो भयो, एज्युम गरौँ न, इरेज गरेर इक्वल बनाइदिन्छ। यो वेभ छ है, यहाँदेखि लिएर यहाँसम्म यो कम्प्लिट साइकल होइन, ठिक छ। यो कम्प्लिट साइकलमा जति टाइममा वेभ, यो टाइममा जति वेभले ट्राभल गर्छ त्यो भनेको हाम्रो वेभ लेन्थ हो, ठिक छ। यो पोइन्ट भनेको मिनिमम डिस्प्लेसमेन्ट, यो भनेको मिनिमम डिस्प्लेसमेन्ट होइन, जेरो डिस्प्लेसमेन्ट हो नि त यो पोइन्ट। यो पोइन्टमा कति छ? जेरो। जेरो डिस्प्लेसमेन्ट भएको पोइन्ट्सहरूलाई के भन्ने? नोड भन्ने। मिनिमम डिस्प्लेसमेन्ट पोइन्ट भएको पोइन्टलाई नोड भन्छ है, ठिक छ, राइट। यो के हो? नोड हो, ठिक छ। त्यसै गरी अब म्याक्सिमम डिस्प्लेसमेन्ट भएको पोइन्ट पनि छ नि त, यो म्याक्सिमम डिस्प्लेसमेन्ट पोइन्ट भएको छ, यो म्याक्सिमम छ, यो म्याक्सिमम छ, यो म्याक्सिमम छ होइन। यसलाई हामी के भन्छौँ? एन्टी नोड भन्छौँ है, ठिक छ। डिस्टेन्स बिट्विन नोड्स भनेको छ होइन। अब दुईवटा नोड कुनै कन्जिक्युटिभ नोड्स लिउँ होइन, त्यो बिचको डिस्टेन्स भनेको कति हो? यही होइन, यो नोड छ, यो नोड छ, आइदर यो लिन सक्छौँ अरू यो लिन सक्छौँ होइन। त्यो भनेको कति हुन्छ होला? Guess. Pi lambda by 2। यसको भ्यालु कति हुन जान्छ? Lambda by 2, 0.12 by 2 गऱ्यो भने 0.06 मिटर। डन। यो नेक्स्ट पार्ट के छ भन्दाखेरि जस्तै यो 2016 फल है, यसमा 1 को बी नम्बर गिभेन के के छ पहिले लेखिदिउँ है। अब हामीलाई गिभेन के भनेको छ? Y is equals to 10 sine अनि 8 pi t minus 0.08 pi x दिएको छ होइन, ठिक छ। अब हामीलाई थाहा छ फर्मेट हामीले के पढाएको छौँ भन्दाखेरि एक्चुअलमा हामीले लेख्दाखेरि अब यो y is equals to हामी के लेख्छौँ भन्नु त, y is equals to a sin 2 pi by lambda vt minus x हो होइन। यसलाई फर्दर अब यो साइन यो क्वान्टिटी भित्र छ नि त, यसलाई भित्र राख्ने हो भने a sin 2 pi v by lambda t minus 2 pi by lambda x लेख्न मिल्छ होइन। अब यो 2 पाई भी बाई ल्याम्डा भनेकै त ओमेगा होइन। यहाँ हेर्नु त, यो 2 pi by 2 pi v by lambda भनेपछि भी बाई ल्याम्डा भनेको एफ हो, अनि 2 पाई एफ भनेको के हो? ओमेगा। ओमेगा यो भनेको के हो होइन। सो यो अर्को फर्म छ a sine omega t minus kx, ठिक छ। सो अब यो पार्ट चाहिँ यसलाई यसरी राख्ने हो भने अब माथिको इक्वेसनलाई कम्पेयर, अब क्वेसनले के भनेको छ भन्दाखेरि यसमा x and y are in CGS है, सिजिएस सिस्टममा छ, that is वाइको युनिट सेन्टिमिटरमा, एक्सको युनिट पनि सेन्टिमिटरमा, अनि के भन्छ अब वेट छ भने ग्राम, अदरवाइज टाइम सेकेन्ड नै छ। सो अब यो केसमा चाहिँ हामीले माथि इक्वेसन है, यो इक्वेसन 1 छ होइन, comparing equation 1 with y is equals to a sin के छ ओमेगा टी माइनस केएक्ससँग कम्पेरिजन गर्ने हो भने ए को भ्याल्यु कति हुन्छ भन्नु त? 10 हो, सेन्टिमिटर हुन्छ होइन।
ठिक छ। ओमेगाको भ्याल्यु कति हुन्छ?
8.
8 पाई रेडियन पर सेकेन्ड नै भयो है। त्यसपछि के को भ्याल्यु कति हो?
0.08 pi.
हजुर,
0.08 pi.
0.08
3 pi.
पाई होइन, ठिक छ। सो यसको युनिट कति हुन्छ के को? वेभ नम्बर यहाँ हेरौँ, पर सेन्टिमिटर है।
8%.
किन पर सेन्टिमिटर? एक्स पनि सिजिएसमै भनेको छ नि त। के को युनिट भनेको पर युनिट लेन्थ हो है, पर मिटर हुनुपर्ने एसआईमा स्ट्यान्डर्ड होइन, तर यहाँ क्वेसनले सिजिएस भनेपछि पर सेन्टिमिटर हो। सो यो डेटा दिइसकेपछि अब क्वेसनले के भनेको छ निकाल्नलाई? Wave length, right? Wave length निकाल्न भनेको छ नि त। सो फर्स्ट पार्ट भनेको wave length, that is lambda. Wave length भनेपछि ल्याम्डा, यसलाई can we write 2 pi by k मिल्छ नि, किनकि हामीले के लेख्दाखेरि 2 पाई बाई ल्याम्डा लेख्छौँ होइन। सो ल्याम्डा भनेको 2 पाई बाई के हुन जान्छ, ठिक छ। त्यो गऱ्यो भने कति आउँछ? 2 pi divided by 0.08 pi होइन। अब यो सेन्टिमिटरमा आउँछ होइन, किन मैले के को भ्यालु सेन्टिमिटरमै युज गर्दैछु। सो जे भ्यालु आउँछ त्यो हाम्रो केमा आउँछ? सेन्टिमिटर। त्यसलाई तपाईँहरूले मिटरमा लेख्न नै सक्नुहुन्छ है। त्यसपछि के भनेको छ? फ्रिक्वेन्सी एफको value can write omega by 2 pi. Omega कति छ? 8 pi, 8 pi by 2 pi, 4 hertz. अर्को के भनेको छ? स्पिड अफ वेभ होइन। स्पिड अफ वेभ कति हुन्छ भन्नु त? V equals to lambda F, दुइटै आएको छ है, मिटर पर सेकेन्डमा लेखिदिनु सक्यो है। अर्को के भनेको छ? And the maximum particle velocity है। अब यस्तो हुन्छ, म्याक्सिमम पार्टिकल भेलोसिटी भनेपछि velocity of particle is equals to के हुन्छ? डिवाई बाई डिटी होइन है। वाइ दिएको छ हामीलाई, त्यो गर्दाखेरि कति हुन्छ भन्नु त? डिवाई बाई डिटी गऱ्यो भने 80 pi cos 8 pi t minus 0.08 pi x यति हुन्छ होइन। अब भिपी म्याक्स हेर्ने हो भने म्याक्स भ्यालु भनेकै जब कसको भ्यालु 1 हुन्छ होइन, भनेपछि कति हुन्छ? 80 पाई हो सेन्टिमिटर पर सेकेन्ड है। यसलाई तपाईँले मिटर पर सेकेन्डमा लेख्नु सक्नुहुन्छ। क्वेसनले के भनेको छ भन्दाखेरि यो 1 को बी नम्बर नै है। के भनेको छ? Two progressive waves of equal amplitude and frequency traveling in opposite direction superimpose to each other so as to form standing wave equation y is equals to a cos kx sin omega t, where a is equals to 1 mm होइन र k is equals to 1.57 per centimeter र ओमेगाको भ्यालु दिएको छ 78.5 पर सेकेन्ड। यो त पर्दैन, यो कन्भर्ट गर्नुपर्छ होला है, जे छ पर मिटरमा गरिदिनु, ठिक छ। सो दुईटा प्रोग्रेसिभ वेभ छ, इक्वल एम्प्लिच्युड र इक्वल फ्रिक्वेन्सीको, त्यो चाहिँ सुपर इम्पोज भएर यो स्ट्यान्डिङ वेभ फर्म भयो होइन, ठिक छ। यो फर्म हेर्दाखेरि कुन फर्ममा छ हेर्नु त? A cos kx sine omega t, ठिक छ। सो एक्समा अब नर्मल हेऱ्यो भने यो पार्ट एम्प्लिच्युड देखिन्छ होइन, साइन ओमेगा टी भनेको टाइम अनुसार भ्यारी गर्ने भनेको यो कर्भ हो होइन। यो साइन ओमेगा टर्मले यो वेभ रिप्रेजेन्ट गर्छ, ए कस एक्सले के रिप्रेजेन्ट गर्छ? एम्प्लिच्युड, ठिक छ। सो फर्स्ट पार्टमा भनेको छ velocity of progressive wave, velocity भनेको ओमेगा बाई के होइन, ठिक छ। 78.5 पर सेकेन्ड हो, डिभाइडेड बाई पर मिटर छ होइन, भनेपछि 0.1 तल हुन्छ, यसलाई 7 पर मिटर गर्दा समथिङ मिटर पर सेकेन्ड आउँछ। फर्स्ट पार्ट सकियो है। सेकेन्ड पार्टमा के भनेको छ भने त per centimetre 157, sorry, divide by 100 त हुन्छ होइन। ल 157। सो यसमा के हुने हो भन्दाखेरि यो भेलोसिटी आयो होइन फर्स्ट पार्ट। सेकेन्ड पार्टमा के भयो लेखेको छ यहाँ ध्यान दिनु है। नोड क्लोजेस्ट टु ओरिजिन भनेको छ, कन्डिसन छ एक्स ग्रेटर देन 0, ठिक छ। पोजिटिभ एक्स डिरेक्सनमा चाहिँ node closest to origin, ओरिजिनको सबसे नजिकको नोड कुन हो? नोड भनेको त हाम्रो कुन पोइन्ट हो भने त एम्प्लिच्युड 0 होइन। एम्प्लिच्युड 0 फर नोड हामी के लेख्छौँ? फर नोड सिम्पली एम्प्लिच्युड भनेको ए कस केएक्स हो नि त, यो 0 हुन्छ। अभियसली यो एम्प्लिच्युड ए 0 हुँदैन, के 0 हुन्छ? कस केएक्स 0 हुन्छ होइन। सो यहाँबाट केएक्सको भ्याल्यु के के हुन जान्छ? Plus minus pi by 2 plus minus 3 pi by 2, just 90 को अड मल्टिपलमा कसको भ्याल्यु 0 हुने हो नि त, plus minus 5 pi by 2 and so on होइन। So for closest node to origin, closest node to origin positive लिने होइन एक्स। सो सबसे क्लोजेस्ट भनेको प्लस माइनस पाई बाई 2 हो नि त। So kx is equals to कति? पाई बाई 2। यहाँबाट I think x निकाल्न सक्नुहुन्छ है, सकिन्छ नि एक्स निकाल्न, एक्स आइसक्यो। थर्ड पार्टमा के भनेको छ भन्दाखेरि antinode closest to origin, antinode closest to origin, यो भनेको एक्स ग्रेटर देन 0। हजुर एक्स यहाँ के को भ्याल्यु त्यही हामीले पर मिटरमा राख्यौँ भने मिटरमै आउँछ।
Kx equals to pi by 2 अनि x को
किन पाई बाई 2? क्लोजेस्ट ओरिजिनसँग सबसे नजिकको भ्याल्यु हेर्ने हो नि त। सो त्यो हेर्दाखेरि पाई बाई 2। त्यसपछि एन्टिनोड क्लोजेस्ट टु ओरिजिन भनेको छ है। एन्टिनोडमा के हुन्छ भन्नु त? एन्टिनोड भनेको एम्प्लिच्युड म्याक्सिमम वाला पार्ट होइन। म्याक्सिमम भनेपछि कस केएक्सको भ्याल्यु के हुनु पर्यो? प्लस माइनस 1 हुनु पर्यो होइन। सो केएक्सको अब सबसे नजिक हेर्ने हो भने केएक्सको भ्याल्यु 0 हो नि त, किन कस 0 1 हुन्छ है। सो यो केसमा केएक्स 0 भनेपछि एक्सको भ्याल्यु 0 होइन। सो हाम्रो एन्टिनोड भनेको कहाँ लाइ गर्छ? ओरिजिनमै लाइ गर्ने हो, क्लोजेस्टमा। र फोर्थमा भनेको छ amplitude of resultant wave when x को भ्याल्यु 2.33 सेन्टिमिटर छ। सो एम्प्लिच्युड भनेको सिम्पली कति छ? Amplitude of resultant wave equals to A cos kx हो नि त। हेर्नु त, यो एम्प्लिच्युड होइन, सरी, ठिक छ। एम्प्लिच्युड के हो? यो ए कस केएक्स एम्प्लिच्युड होइन। ए को भ्याल्यु कति छ? 10 to the power minus 3। Cos के को भ्याल्यु पनि हामीलाई थाहा छ है, 157 इन्टु एक्स 2.33, ठिक छ। यो रेडियनमा राख्नु होला है, कस केएक्स जुन भ्याल्यु छ नि त्यो रेडियनमा राख्नु।